T20 विश्वकपको लागि भारत प्रस्थान गरेको टिम नेपाल पहिलो गेममा जित निकालेको छ। अनि श्रीलङ्काको सिरिज सकाएर इन्डियातिर प्रस्थान गरेको टिम नेपालमा बलिङबाट ब्याटिङबाट दुवैबाट प्रदर्शन भने राम्रो देखिएको छ। बलिङको कुरा गर्दाखेरि शेर मल्ल अनि कुशल भुर्तेलले 4 ओभर गरे, सोमपाल कामी अनि करण केसी, नन्दन यादव सम्पूर्ण बलरहरू, दिपेन्द्र सिंह ऐरीले पनि राम्रो बल गरे। अनि ब्याटिङको कुरा गर्दा चाहिँ अब कुशल भुर्तेलको एग्रेसिभ पाराले खेलेको भएर उहाँ 143 रन त आनन्दले 10 ओभरमा चेस गर्थ्यो होला, तर रोहित कुमार पौडेलको 50 रनको पारीले गर्दाखेरि टिमले 7 विकेटको जित निकाल्यो। यो सोलो खेलेर चाहिँ हुँदैन है, अब आउने म्याचमा चाहिँ यस्तो हुँदैन। अब आज चाहिँ हामी के नेपाल सुपर 8मा पुग्छ त भन्ने विषयमा छलफल गर्नेछौँ।
Yes, what a great decision. Very nice, buddy.
हाम्रो पोलको सबैभन्दा कमजोर टिममध्ये अथवा सामान्य टिमहरू भनेको दुईवटा, एउटा चाहिँ इटली अनि एउटा चाहिँ स्कटल्यान्ड।
There we go. Beautiful.
दुईवटा टिमलाई हामीले जित्न सकिन्छ।
Go. What a great angle.
अलिकति बङ्गलादेश जाँदा बित्तिकै हामीलाई चाहिँ धेरै सजिलो भएको छ यो पोलमा होइन, स्कटल्यान्डले हराउन, किन भन्दा स्कटल्यान्डसँग यसभन्दा अघि एकचोटि जित एकचोटि हार भएको छ भने इटली चाहिँ पहिलोचोटि विश्वकप खेल्दैछ, त्यो भएर पनि हामीलाई त्यस्तो समस्या आउँछ जस्तो चाहिँ मलाई इटलीसँग लाग्दैन।
Beauty. Yes, buddy. There you go.
सो अनि जितिन्छ होला। अब इङ्ल्यान्ड र वेस्ट इन्डिजले हामीले भर्खरै लास्ट महिनामा सेप्टेम्बरमा रगडी रगडी हानेको छ भनिसकेपछि अब रह्यो हाम्रो एउटा इङ्ल्यान्ड प्रतिद्वन्द्वी। इङ्ल्यान्डको कुरा गर्दाखेरि इङ्ल्यान्डमा चाहिँ 5-6 जना चाहिँ नयाँ खेलाडीहरू पनि छ। सो एक्सपिरियन्स प्लस यङ ट्यालेन्टले इङ्ल्यान्डको टिम अहिले अगाडिरहेको छ, स्क्वाड बनाइरहेको छ। हराउनु त यस्तो सजिलो त हुँदैन, तर कुनै दिन लक लाग्यो भने T20 भनेको के हुन्छ भन्दाखेरि को कता पासा पल्टिन्छ थाहा हुँदैन कि। जस्तो खतरा टिम भए पनि त्यो विश्वभरमा को राम्रो खेल्छ भनेर फिक्स हुँदैन। अझ पाकिस्तानको एउटा जर्नलिस्टले त भनिरहेको कि इङ्ल्यान्डको सामु दिपेन्द्र सिंह ऐरीले चाहिँ कति भन्यो यार, 27 बलमा सेन्चुरी हानेर रेकर्ड बनाउँछ भन्दै थियो है। सो विश्व क्रिकेटको नजर चाहिँ हाम्रो उसमा छ है, तर खतरै मजा आउनेवाला छ। इङ्ल्यान्डसँगको गेम त नेक्स्ट लेभल मजा आउनेवाला छ। अब जम्मा 9 दिन मात्र छ टोटल होइन। अब भोलि फेरि एउटा प्र्याक्टिस गेम छ, साँझैमा छ होला, एक्ज्याक्ट टाइम चाहिँ मैले ख्याल गरेन होइन, साँझैमा छ होला। त्यही मुम्बईको टिमसँग, नाम मात्र मुम्बई भयो साला, दिन चाहिँ त्यो एकाडेमीको पनि टिम दियो भन्दा चाहिँ मुम्बई एसोसिएसन भन्यो, तर नो प्रब्लम, त्यही पिचमा हामी म्याच खेल्ने हो, त्यही पिचमा हामीले युज टु हुन चाहिँ सकिन्छ। तर नन्दन यादवको नेक्स्ट लेभलको bowling, lovely bowling, bounce pitch pace जस्तो सुट गर्छ वानखेडेमा। अनि शेर मल्ल खतरा बलिङ, ब्याटिङ भुर्तेल बबाले फर्ममा आयो, टचमा छ, आसिफ टचमा छ, दिपी एकदम राम्रो छ। Let's see. अनि पछाडिको ब्याट्सम्यानहरू जोरा सोरा गुल्लु सुल्लु चाहिँ घुमाएर चाहिँ रन बनाउन चाहिँ त्यो बेला चाहिँ सक्नुपर्ने हुन्छ। के हामी चाहिँ 3वटा टिमलाई जितेर नेक्स्ट खुड्किलो पार गर्न सक्छौँ त? सक्छौँ कि सक्दैनौँ, के लाग्छ हजुरलाई? अथवा कतिवटा म्याच जित्छौँ? हाम्रो पोलमा कुन कुन टिम सुपर 8मा जान्छ? कृपया आफ्नो आफ्नो धारणा व्यक्त गर्नुहोला।